आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर नियात्रा टिभीलाई हेरिरहनु भएको छ। आज म नवजीवन थेरापी सेन्टर माइतीघरमा रहेको यो नवजीवन थेरापी सेन्टरमा छु र नवजीवन थेरापी सेन्टरका फाउन्डर तथा थेरापिस्ट नबिन जंग शाहज्यूसँग विशेष कुराकानी गर्न गइरहेको छु। विशेष गरी यो अहिले हाम्रो देशमा कोरोनाको सङ्क्रमण बढिरहेको छ र साथसाथै दसैँ पनि भित्रिरहेको छ। यसै अवसरलाई पारेर स्वास्थ्यमा के कस्तो प्रतिकूल असर पर्न सक्छ र हामीले आफ्नो शरीरलाई कसरी स्वस्थ राख्ने भन्ने विषयमा कुराकानी गर्नका लागि शाहज्यूसँग म जोडिएको छु। आउनुहोस्, आजको प्रस्तुतिमा यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ शाहज्यू।
नमस्ते।
हजुर, देश विदेशमा रहने तमाम दर्शकहरूले यतिखेर यहाँलाई नियात्रा टिभीको युट्युब च्यानलबाट हेरिराख्नु भएको छ र म आज अलिकति सरकारले यो कोरोना सङ्क्रमण सम्बन्धी गरेका गतिविधिहरूलाई लिएर यहाँको राय के छ भन्ने विषयमा म जोड्न चाहन्छु। विशेष गरी सरकारले यो भर्खरै केही दिन अघि कोरोना पोजिटिभ भएका बिरामी र पोजिटिभ भई मृत्यु भएकाहरूको शव व्यवस्थापनमा परिवार स्वयंले गर्नुपर्ने समाचार बाहिर ल्याएको छ। यसबारे यहाँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, अब सरकारको जुन काम कारवाही गर्दैछ नि, हामीले भन्दा त जनताको तर्फबाट मैले भन्नुपर्दा यो चाहिँ सरासर गलत छ। किन गलत छ भनेदेखि पहिला सुरुमा कोरोना लाग्दा चाहिँ यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर सरकारले मानिसलाई लकडाउनमा राखे, कतिले खान पाए कतिले खान पाएन होइन। सरकारी कर्मचारीहरूले त उनीहरूको त आफ्नो आउने ठाउँ छ, नआउने जनताहरूले के गर्ने भन्ने कुरा। अब आएर कोरोनाको कहर बढ्दैछ, तपाईँको काठमाडौँ नेपालमा कोरोना कहर बढ्दैछ, बाहिरबाट आउनेहरू आइरहेका छन्, त्यसले गर्दा पनि बढेको हो यो कोरोना होइन। अब यो बढ्दै गएपछि अब जुन कुरा चाहिँ नि जनतालाई अब तिमीहरूको सबहरू पनि तिमीहरू अब कोरोना पोजिटिभ भएकोले उपचार तिमीहरू आफै गर भन्ने होइन। आफै गर भन्दा त सरकारले के सरकारी हस्पिटलमा चाहिँ यसरी जाऊ तिमीहरू यसरी गर भन्नु पऱ्यो नि। पहिला चाहिँ प्राइभेट हस्पिटलहरू चाहिँ हामीले गर्दैन, हामी छुँदैनौँ, हामी लिँदैनौँ भन्ने प्राइभेट हस्पिटल नलिने। अब अहिले सरकारले चाहिँ होइन तिमीहरूले गर्नुपर्छ, अब आफू आफै गर भनेपछि त अब तपाईँ प्राइभेट हस्पिटल त लुटतन्त्र मचाउँछ तपाईँको, उनीहरूले जति पनि लिन्छ जे पनि गर्न सक्छ यहाँ होइन। हुनेले त गएर उपचार गर्ला, नहुनेले कसरी उपचार गर्छ? त्यो कुरा सरकारले जिम्मेवार लिनु पर्दैन। सरकारी हस्पिटलमा चाहिँ नि मान्छेहरूलाई उ गर्नु पर्दैन, नभए जनताले ट्याक्स किन तिरेको होइन? जनताले तिरेको ट्याक्स खोइ, त्यो ट्याक्स तिरेको अनुसार चाहिँ नि स्वास्थ्यको एउटा ऊ हुनु, अरू चिज त दिन सकेन सरकारले भनेपछि अहिले यस्तो कोरोनाको कहर बढेको बेला कमसेकम एउटा स्वास्थ्यमा त एउटा दिन सक्नु पऱ्यो नि होइन। अब अर्को कुरा के भने तपाईँ कोरोना बढ्यो, कोरोना बढ्यो, यो नगर त्यो नगर, यसरी मान्छे हिँडडुल नगर, जम्मा नहो भनेर अहिले मन्दिर मठ मन्दिरहरू बन्द गरे। अहिले हाम्रो दसैँको बेला छ होइन, हामी हिन्दू धर्मावलम्बीहरूले चाहिँ मन्दिरमा पाठ पूजा गर्ने त्यो रोकेको एकदम मेरो भनाइ मेरो सोचाइ अनुसार त्यो एकदम राम्रो काम हो है। तर अघि पछि काममा जाने मानिसहरूलाई जुन हाम्रो जोड बिजोड प्रणालीहरू लकडाउन खोल्ने बित्तिकै जोड बिजोड प्रणालीहरू यिनीहरूले उ गरे। अब सरकारी कर्मचारीहरूलाई चाहिँ जोड बिजोड प्रणाली लागू नहुने, म तपाईँको कर्पोरेसनलाई जोड बिजोड प्रणाली लागू नहुने, अनि जनतालाई चाहिँ लागू हुने। अनि जनतालाई लागू हुँदाखेरि जसको भन्नु तपाईँको अथवा मेरै भनौँ मोटरसाइकल छ, मेरो जोड भयो भने बिजोड होइन, म काममा आउनुपर्छ, भैँसेपाटीबाट यहाँ माइतीघर आउनुपर्छ भने म जोड बिजोड लागेपछि मैले भोलिपल्ट एक दिन त मैले गाडी चढ्नै पर्छ, माइक्रोबस चढ्नु। त्यो माइक्रोबस चढ्दाखेरि मलाई कोरोना छैन भन्ने कुरा के ग्यारेन्टी छ? र त्यो माइक्रोबसमा बसेर आउने मान्छेले कोरोना छैन भने ग्यारेन्टी कुनै छ त? छैन नि होइन। त्यसमा लाग्न सर्न सक्छ भने यसमा 60% सरकारले नै कोरोना सार्दैछ है भन्छु म चाहिँ, त्यो भन्छु। किनभनेदेखि यो जोड बिजोड प्रणाली तुरन्त खारिज हुनुपर्छ, सक्नेले चढ्छ नसक्नेले चढ्दैन। भने किन मान्छे सेफ लाइन चाहिँ हुन्छ नि, बेकार मान्छे आफ्नो अब तपाईँ भन्नुहोस् कति मान्छेहरू होला, एक दुईजना बच्चाहरू बेकार मोटरसाइकल चढेर हिँड्ला नि, तपाईँको 90% मान्छे त कामकै लागि नै आफ्नो गाडी मोटरसाइकल भेहिकलहरू युज गर्छन् नि त होइन। त्यो युज गर्दाखेरि उनीहरू त्यो युज गर्नु चाहिँ सरकारले दिनुपर्छ। र अब जति पनि अब सरकारले जस्तो अब मैले हिजो न्युज हेरेको थिएँ, तपाईँ न्युज हेर्दाखेरि अलिकति म पनि स्वास्थ्य विज्ञ भएको हुनाले स्वास्थ्यमा एउटा चासो राख्ने मेरो आफ्नै नेचुरल थेरापी यस्तो खोलेर बसेको छु, मान्छेलाई कसरी दिनको राम्रो बनाउने हाम्रो उद्देश्य भनेको यहाँ कुनै पैसा कमाउने त्यस्तो कुनै नवजीवनको त्यस्तो कुनै पनि ऊ छैन। तपाईँहरूले जसले आएर चेक गर्नु सक्छ यहाँ होइन, चेक गर्नु सक्छ। हामीले चाहिँ त्यस्तो उपचार दिने जनताको लागि भने सरकार चाहिँ जनताले तिरेको ट्याक्स गुहाम गुहाम खाने, अनि औषधि उपचार चाहिँ तिमीहरू आफै गर, लासको व्यवस्था पनि आफै गर भन्दा लासको व्यवस्था आफै गर्दा त्यो कोरोना सर्यो भने को जिम्मेवार? अहिले पछि चाहिँ किन त्यत्रो नाटक नगरेर चाहिँ लास मान्छेको लास खोसी खोसी गरेर लगेर त्यति बेला किन नदिएको त? हिन्दू धर्मावलम्बीहरूले त हामीले हाम्रो आफ्नो लास त चाहिन्छ भनेको थियो, आफ्नो आफन्तको लास त त्यो बेला त दिएन सरकारले।
लगेर गाड्ने होइन, त्यो गाड्ने मान्छेलाई त सर्नु पऱ्यो नि त नभए होइन। अब स्वास्थ्यमा चाहिँ कस्तो भने हस्पिटलहरूमा चाहिँ जस्तो स्वास्थ्यकर्मीहरू रात दिन अहोरात खटेर उनीहरूले काम गरिरहेका छन् होइन। अब त्यो गरिरहेको उनीहरूको चाहिँ प्रशंसा गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, डक्टरको, नर्सहरूको, त्यहाँ काम गर्नेहरू जति पनि मान्छेहरू छ उनीहरूको प्रशंसा गर्ने हामी स्वास्थ्यकर्मीहरूले चाहिँ एकदम उनीहरूको प्रशंसा गर्छ। तर व्यवस्था अनुसार तपाईँको जति पनि तपाईँ त्यो कर्मचारीहरूको हस्पिटल त होइन, हस्पिटल त प्राइभेट एउटा व्यक्तिको एउटा व्यक्ति एउटा फन्डरहरूको सेयर होल्डरहरूको हुन्छ भने उनीहरूले त लुटन त मचायो नि त होइन। अब अहिले तपाईँको हस्पिटलमा एउटा कोरोना पोजिटिभ भयो भनेदेखि तपाईँ प्राइभेट हस्पिटलमा राख्नु पऱ्यो। अरू ह्याम्सको कुरा त के गर्नु छ, मेरै भान्जीलाई राख्दाखेरि मन्त्रीको चाहिँ फोर्स लगाउनु पऱ्यो एउटा कोठा लिनको लागि। त्यो कोठा पनि ह्याम्सको कोठा हेऱ्यो भनेदेखि तपाईँ त्यत्रो त्यत्रो डाक्टर भोला रिजालजीहरू जस्तो बस्नुहुन्छ, त्यहाँ फोटोहरू राखिएको छ भने त ह्याम्सको चाहिँ तपाईँको त्यहाँ बस्ने कोरोनाको मान्छेहरूसँग सोध सरकारले सोध्नु पऱ्यो त, तिमीहरू यहाँ आएर बसेको छ, तिमीहरू पोजिटिभ देखाएको छ, कस्तो छ त भने सरकारले सोध्नु पर्दैन? त्यो सरकारको काम होइन, जनताको होइन। अनि जनतातिर ट्याक्स गाम कि गाम खाने अनि त्यो हेरविचार चाहिँ केही पनि नगर्ने, त्यो कुरा चाहिँ एउटा गलत छ।
अब अहिले यो आयुर्वेदिक उपचारको पछि धेरै मानिसहरू लागिराखेका छन्। सरकारले यसलाई तपाईँहरू जस्तो स्वास्थ्य कर्मीहरूलाई कसरी परिचालन गर्न खोजिराखेको छ या समन्वयन गरेको छ कि छैन अहिले यो कोरोनाको कहरको बेलामा?
अब यस्तो सरकारले चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ हाम्रो आयुर्वेदको विज्ञहरू जतिहरू पनि हुनुहुन्छ होइन। अब जस्तो आयुर्वेद हाम्रो आयुर्वेद हाम्रो अलग्गै छुट्टै एउटा छ, हाम्रो टेकुमा पनि छ। अब त्यसमा त्यति समन्वयन गरेको सरकारको त्यति समन्वयन गरेको चाहिँ पाइँदैन। एउटा चाहिँ के भएको छ भनेदेखि रतनजी, अब यो नेपालमा चाहिँ यो तपाईँको एलोपेथीहरूको चाहिँ हाबी बढी भएको छ। तपाईँको एलोपेथीले जहिले पनि आयुर्वेद हेर दृष्टिले हेर्ने हुन्छ, नेचुरल थेरापीहरूले हेर दृष्टि गर्ने हेर्ने गरेको छ। तपाईँको एलोपेथीको औषधिले तपाईँ प्यारालिसिसहरू त निको हुँदैन त। आखिर नेचुरल थेरापी पनि अहिले हस्पिटलमा पनि त अब तपाईँको जुन हस्पिटल एलोपेथी हस्पिटल त्यहाँ थेरापी सेन्टर त राखिएको छ सबैले होइन। तपाईँ प्यारालिसिस बिरामीहरूलाई ऊ सबै त राखेको छ नि भने नेचुरल थेरापी भयो भने प्यारालिसिस बिरामीहरू नसा च्यापेकाहरू भने अब एलोपेथीमा जाने बित्तिकै के हुन्छ, तपाईँ अपरेसन गर्नुपर्छ भने हामी कहाँ आउनुहोस् न, टाइम लाग्छ। हामी त अपरेसन गर्दा तपाईँ 3 घन्टामा तपाईँ अपरेसन हुन्छ भने हामी कहाँ 3 घन्टा होइन 3 हप्ता चाहिँ लाग्छ। हामी बिना अपरेसन चाहिँ निकाल्छौँ हामी पनि होइन। नेचुरल थेरापी हामी त्यसमा आयुर्वेदको औषधिहरू, आयुर्वेदबाट सेक्नेहरू, सेकतापहरू त्यस्तो कुराहरू चाहिँ हामी चलाउँछौँ। सरकारले चाहिँ जति पनि कुरा छ आयुर्वेदलाई त अब चाहिँ अलिकति चाहिँ तपाईँको 20% चाहिँ अब सरकारले चाहिँ आयुर्वेदलाई अगाडि लानुपर्छ है भनेको चाहिँ ऊ चाहिँ लिएर आएको छ अहिले सरकारले होइन। त्यसमा हामी आयुर्वेदविदहरूका अरू अरू विज्ञहरूलाई के भने, म त आयुर्वेद विज्ञ त होइन, म त नेचुरल थेरापी र न्युट्रिसन विज्ञ हो म चाहिँ नि है, अकुप्रेसर सम्बन्धी र न्युट्रिसन सम्बन्धी हो। त न्युट्रिसन भन्ने बित्तिकै आयुर्वेदका न्युट्रिसनहरू पनि पर्छ होइन। त्यो पर्ने भएको हुनाले अहिले चाहिँ सरकारले अलिकति 20% चाहिँ यसलाई अगाडि लानुपर्छ भन्ने छ। हामी त्यसमा चाहिँ खुसी छ। त्यसमा अब सरकारको मात्रै मुख ताकेर बस्नु भएन, हामी आयुर्वेदका विज्ञहरू जति पनि छन् त्यति तिनीहरू पनि त लाग्नु पऱ्यो नि। यहाँ त कस्तो भने तपाईँको इन्डिभिजुअल के तपाईँको आफू एक्लै मात्रै काम गरौँ, ऊ गरेर नजाउँ भनेर एउटा संस्था एउटा खडा गरौँ, यसलाई यसो गरौँ भनेर विश्वले। अब तपाईँको म स्विस प्रोजेक्टमा पहिला काम गर्थेँ, तपाईँ अहिले पनि मेरो स्विस साथीहरूले चाहिँ जति पनि आयुर्वेदको औषधिहरू भन्छन्, म यहाँ अब दोडा नरदेवी हस्पिटलबाट नरदेवी वरिपरिबाट किनेर पठाउँछु। किन स्विजरल्यान्डको मान्छेहरूले तपाईँ आयुर्वेदको औषधि खान्छ है, तपाईँको त्यसको छेउछेउ पार्ट्सहरू एक पार्ट जर्मन पर्छ, एक पार्ट फ्रान्स पर्छ। फ्रान्सभन्दा जर्मनपट्टिको मान्छेले पनि आयुर्वेदलाई बढी युज गरेको छ भने विदेशमा चाहिँ त्यस्तो आयुर्वेदको ऊ छ। हामीले चाहिँ जहिले पनि आयुर्वेदलाई चाहिँ पछाडि भन्छ, आयुर्वेदले केही हुँदैन भन्छ। आयुर्वेदको प्रचार गरेर यसको एउटा ऊ बनाइदिए पो एउटा भनौँ न मान्छेले प्रचार एउटा प्रचार प्रसार पनि कमी छ। यसलाई प्रचार प्रसार त सरकारले पनि गरिदिनु पऱ्यो नि त, ठाउँ ठाउँमा आयुर्वेदको खोलिदिनु पऱ्यो होइन। अब अहिले हामीको आयुर्वेदको जस्तो आयुर्वेदको शिक्षालयहरूलाई अलिक ऊ दिनु पऱ्यो। तपाईँको एलोपेथीलाई भन्दा आयुर्वेदमा अलिक कम छ होइन। आयुर्वेदको मान्छे अब आयुर्वेद भनेको हामी पहाडी मुलका भन्दा तपाईँको तराई मुलका मान्छेहरू चाहिँ आयुर्वेदमा चाहिँ एकदम राम्रो छ, उनीहरूले चाहिँ इन्ट्रेस्ट पनि छ, उनीहरूले सिकेका पनि छन्। हामी अहिले जति पनि आयुर्वेद हस्पिटलहरूमा जान्छ आयुर्वेदमा ऊहरू चाहिँ प्रायः जस्तो हामी तराई मुलका हाम्रो नेपालीहरू भेट्छौँ हामीले होइन। हामी पहाडी मुलका चाहिँ कम्तै मान्छे भेट्छौँ होइन। जस्तो हाम्रो डाक्टर शेषराज आचार्य भन्ने हुनुहुन्छ, उहाँ चाहिँ अब अहिले झन्डै 80 वर्षको लगभग हुनुभयो, उहाँलाई चाहिँ आयुर्वेदको भीष्म पितामह भनेर मानिन्छ। त्यस्ता विज्ञहरूलाई लिएर आउनुहोस् भन्छ। उहाँ पहिला नरदेवीमा पनि बसेर डाइरेक्टरबाट चलाएर आउनुभयो, त्यस्तो विज्ञहरूलाई बोलाउनुहोस् होइन। त्यसको सरकारले बोलाउनु पऱ्यो। तपाईँको हाम्रो आयुर्वेदको तपाईँको कुरा गर्नुहुन्छ सिंहदरबार वैद्यखाना होइन। सिंहदरबार वैद्यखाना पहिला कस्तो राम्रो थियो, अहिले पहिला आयुर्वेदमा कति राम्रो थियो, अब एलोपेथीले मिच्दा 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 सिंहदरबार वैद्यखानाको अस्तित्व नै नरहला जस्तो भइसक्यो होइन। त्यो अब त्यसबाट केही उत्पादनहरू त चाहिँ छ त्यहाँ विज्ञहरूसँग लिनु पऱ्यो नि सबै चिजहरू होइन। त्यो चाहिँ गर्नु जरुरी देख्छु मैले।
त्यसो भए अहिलेको जुन अवस्था भइराखेको छ यो कोरोनाको कहरले गर्दा जुन देखिराखेको छ, जनमानसमा जुन किसिमको प्रभाव परिराखेको छ सरकारको, नेपालको स्वास्थ्य सेवामा राजनीति भइरहेको हो त?
हजुर हजुर, एकदम तपाईँको नेपालको स्वास्थ्य सेवामा चाहिँ तपाईँको 85% चाहिँ राजनीति भएको छ।
यो कुरा चाहिँ सरकारी निकायका मान्छेहरूलाई पनि छ, सरकारको स्वास्थ्य मन्त्रालयलाई पनि यो ज्ञाता छ। स्वास्थ्य मन्त्रालयको तपाईँको हिजोको न्युजहरू हेर्नुहोस्, उहाँहरूको प्रवक्ताहरूको न्युजहरू हेर्नुहोस्, उहाँहरूले के कुरा भनिराख्नु भएको छ। मैले भनिराख्नै पर्दैन, तपाईँको टिभी जर्नलिस्टहरूलाई पनि थाहा भएको कुरा युट्युबमा हिजोको, अहिले त न्युज मेट्ने कुरा त आउँदैन। तपाईँ हिजोको न्युजहरूलाई तपाईँको उसले सगरमाथामा हेर्नुहोस्, तपाईँको उसमा उस इमेजमा हेर्नुहोस् होइन, त्यसमा त्यो आएको छ, हिमालयन टेलिभिजनमा आएको छ न्युजहरू होइन, त्यो न्युजहरूले सङ्कलन गरेर हेर्नुहोस्। सरकारी निकायले यतिसम्म गरेको छ नि त के भन्ने, अब हामीलाई त भन्न पनि अलिकति लाज लाग्छ। सरकारको स्वास्थ्यमा प्रतिको लापरवाही देख्दाखेरि स्वास्थ्यलाई कसरी अगाडि लाने। अब अस्ति नै तपाईँहरूकै एउटा टेप न्युजमा चाहिँ तपाईँको फलफुल एउटा तपाईँले बेचिरहेको, तपाईँको होइन एउटा चर्पीको छेउमा चाहिँ फलफुल बेचिरहेको, त्यो निकायले हेर्ने को त भन्ने, त्यस्तो निकाय हेर्ने सरकारी निकाय होइन। जहाँ जहाँ पैसा आउने त्यो ठाउँमा चाहिँ अनुगमन गर्न जाने, अनि त्यो पैसा नआउने ठाउँ चाहिँ मान्छे जेसुकै गरोस्, त्यो त राम्रो भएन नि होइन। अनुगमन ठाउँ ठाउँमा हुनु पऱ्यो। यदि कति
भनेपछि बेला बेलामा यो जुन अनुगमन भनेर स्वास्थ्य मन्त्रालयबाट गइरहेछन्, विभागबाट गइरहेछन्, यिनी भने पैसा खानलाई
त्यो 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 यिनीहरू खासै पैसा खाने हो। यिनीहरू पैसाको लागि तपाईँको जसो उनीहरूलाई थाहा हुन्छ फलाना ठाउँमा यस्तो गरेर आउँछ, ढिस्का थाहा हुन्छ होइन। त्यो ठाउँमा गएपछि अनि के कसरी हुन्छ, अनि त्यहाँ पैसा झर्छ कि झर्दैन है। अहिले भन्ने नै भन्यो भने हामी एउटा नेपाली भएर मलाई आफूलाई नेपाली भन्न पनि लाज लाग्छ। किन लाज लाग्छ भनेदेखि हामी अहिले सबैजना बिकुवा भइसकेका छौँ र अर्काको झोला बोकेर हिँड्ने भएको छ। हामी झोले भएका छौँ। तपाईँको 15-10% नेताहरू छन्, पढे लेखेकाहरू छन्, 15% झोलेहरू छन्, यी 25%ले चाहिँ 75% नेपालीलाई चाहिँ घुमाइराखेको छ यहाँ, बुझ्नुभयो नि कि। त्यस कारण चाहिँ म तपाईँको टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, मान्छेले हामीले ट्याक्स तिरेपछि त्यो ट्याक्सको सदुपयोग खोइ, त्यो हामीले खोज्ने बेला भएको छ, जनताले खोज्ने बेला होइन। यिनीहरूलाई ट्याक्स किन तिर्ने, किन तिर्ने? बाहिरबाट रेमिटेन्सहरू आउँछ, हामीले भएको म्यान पावर जति चाहिँ सबै बाहिर पठाउने जवान जतिलाई, त्यहाँबाट आएको रेमिटेन्स मजाले सरकारमा बसेर आफू सरकार चलाएर कमाएर खाने होइन। तपाईँ एउटै कुरा गर्नुहोस् न, उनीहरू अफिस जाँदा चाहिँ सरकार जनताले तिरेको ट्याक्सको पैसाले मोटरसाइकल पनि चढ्नु पर्ने, जोड बिजोड लाग्नु नहुने, गाडी पनि चढ्नु पाउने, उनीहरूको तलब पनि पाक्ने है। जनता चाहिँ काम गर्न जान पनि आफ्नो भएको भाइको पनि युज गर्न नपाएर माइक्रो बस चढेर अथवा हिँडेर जाने, माइक्रो चढेपछि कोरोना सार्ने 60% कोरोना आने सरकारले सारे भन्नु परेन। यसो अहिलेको अवसरमा यही हो, सरकारले सारेको यो।
है। अहिलेको अवसरमा त 60% त सरकारले सारेको गाडी चलाउन नदिएपछि,
यसलाई तपाईँहरू सब कसैले पनि अब यो जोड बिजोड प्रणाली हटाइदिनु पऱ्यो होइन, त्यो हटाइदिनुहोस् भन्छु म सरकारले। यो तपाईँको टेलिभिजन मार्फत चाहिँ त्यो रिक्वेस्ट गर्छु। त्यो हटायो भने तपाईँको कमसेकम 30-32, 60%मा चाहिँ 30-32%मा चाहिँ आउँछ है मान्छेहरू।
किनभने सेल्फ ड्राइभ हुन्छ, सेल्फ हुन्छ, अनि प्राइभेट गाडीहरू आफ्नो मात्रै हुन्छ।
सेल्फ ड्राइभ हुन्छ है, र प्राइभेट गाडी हुन्छ। अब हरेक मिडिया खालि त्यो टिभीमा मात्रै फलाना सेनिटाइज हात साबुनले हात धोएर मात्रै तपाईँको के कोरोना नलाग्ने हो? मुखमा यो मास्क लगाउँदा कोरोना नलाग्ने हो है? यस कोरोना भन्ने रोग के हो त भन्ने कुरा चाहिँ पहिला उहिले 5000 वर्ष अगाडि पनि कोरोना थियो। तपाईँको कोरोना भनेको चाहिँ त्यो निमोनियाहरू चिसोबाट चाहिँ उत्पादन हुने चिज हो होइन। अब अहिले चाहिँ मान्छेले बनायो, यहाँ गयो त्यहाँ मान्छेले बनायो पनि होला। हिरोसिमा बम खसालेको थियो अमेरिकाले तपाईँको विश्वयुद्धमा, कति वर्ष चाहिँ हिरोसिमा कामै नलागेन। त्यस्तै चिज अब बनाएको हो भने त्यो चिज अहिले यो संसारभरि वर्ल्ड वाइज तपाईँको लागु हुनसक्छ। तर त्यस्तोबाट बच्नलाई हामी के भन्छ भने, म एउटा न्युट्रिसनविद भएको हुनाले जस्तो आफ्नै घरमा हेर्नुहोस्, यहाँ तपाईँ कुनै पनि आयुर्वेद विभागहरू हस्पिटल धाउनु पर्ने कुनै जरुरत छैन। तपाईँले घरको भान्सा किचनलाई स्वस्थ राख्नुहोस्, किचनमा के खानेकुरा खानुहोस्। अब हामीले भन्नुपर्दा म न्युट्रिसन जान्ने सबैलाई भन्छु, हामी एउटा पानी खान पनि जान्दैनौँ, बुझ्नुभयो नि। पर तिर्खा लाए पानी घटघट खाने है, तिर्खा लाएन पानी नखाने। अब यो पानीको तपाईँको भन्नुहुन्छ मगाउने जारहरू पनि छन्, पानीको अनुगमन कहिले पनि भएन। तपाईँको अनुगमन अहिलेको कतिवटा जारहरू त पानी त खानै नहुने पानीहरू छ नि। त्यस्तो अनुगमन त कहिले सरकारले गर्छ? गर्दैन नि। जनताको सबभन्दा ठुलो पानी नै राम्रो नदिएपछि मान्छे बिरामी हुँदैन